देशमा चुनाव जति नजिकिँदैछ त्यति नै चुनावी माहौल तातिँदैछ। चुनावमा देशको केन्द्रबिन्दु बनेको झापा 5मा दुई कडा प्रतिस्पर्धी उठेका छन्, बालेन र ओली। दुवैको कम्पिटिसन झापा 5मा एकदमै नेक टु नेक बन्दैछ, तर यी दुई नेताबीच प्रस्तुत हुने शैली भने भिन्न भिन्नै छ। बालेन साइलेन्स गेम खेलिरहेका छन् भने ओली ठिक विपरीत जहाँ गयो त्यहीँ गएर जे पनि बोलिरहेका छन्। उनी बोली मात्र रहेका छैनन्, उनी कहिले सप्तरी र महोत्तरी फोहोरको संज्ञा दिँदै बोल्छन्।
यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ।
त उनी बालेनलाई गुइठा बाल्न सिकाउनुहुन्छ भनेर भन्छन्।
उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन।
यो स्टेटमेन्टले गुइठा बाल्ने मधेसी कल्चर र त्यहाँका भोटर्सको अपमान गरेको भनेर भनिएको छ। मनोनयन दर्ता गरेको दिनपछि जब झापामा बालेनको जनलहर देखियो तब ओली यसरी बालेनकै खेदो खन्न पछि परेका हुन्। ओलीले यसरी आफ्नो बोली कन्ट्रोल नगरेर आफै आफ्नो भोट गुमाउँदैछन् कि भनेर मानिसहरू भनिरहेका छन्। ओलीले काठमाडौँमा बालेनले मेयरको चुनावमा हराएका केशव स्थापितको त्यही बाटो पछ्याउँदैछन्। ओलीको बालेनप्रतिको आक्रामक टिप्पणी र बालेनको साइलेन्सले झन्झन बालेनले केही नगरी झापा 5को चुनाव जित्ने पो हुन् कि भनेर धेरैले भन्दैछन्। के केपी ओलीले आफ्नो बोलीले आफ्नै खुट्टामा आफैले बन्चरो त हान्दै छैनन्? अहिलेसम्म केपी ओलीका बालेनलाई गिराउने मुभ्स के के छन् त? पहिलो कुरा, ओली आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन् उनका आफ्नै स्टेटमेन्ट्सहरूले। अहिले स्पेसिफिक हुनका लागि हामी कुरा गरौँ ओलीले झापा 5मा मनोनयन दर्ता गरेपछिका उनका स्टेटमेन्ट्स वा वक्तव्यहरूका बारेमा मात्रै। चुनावी महासङ्ग्राममा उत्रिसकेपछि त्यहीमाथि पनि जब आफ्नो प्रतिद्वन्द्वी उस्तै धुरन्धर छ भने साना साना स्टेटमेन्ट्स वा वक्तव्यहरूले पनि ठुलै परिणाम निम्त्याउन सक्छन्। त्यहीमाथि बालेन र ओली अहिलेको यो चुनावको अत्याधिक चर्चित र केन्द्रबिन्दुमा रहेका दुई मुख्य पात्रहरू हुन्। उनीहरूलाई देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि ध्यानपूर्वक हेरिँदैछ। बालेन वा ओलीले जे गरे पनि चुनाव नजिकिँदै जाँदा त्यो कुरा स्वाट्टै राष्ट्रिय समाचार बन्ने नै छ। त्यसैले वाकपटु भनेर चिनिने ओलीका लागि यही बोली उल्टै जोखिम बन्न सक्छ, यदि उनले आफ्नो भाषिक शैली र आफ्ना अभिव्यक्तिहरू अहिले सुधारेनन् भने। यही बोलीले उनलाई हराउन सक्ने अवस्था पनि सिर्जना हुन सक्छ। कुरा गरौँ केही समय अगाडिको। झापा 5मा बालेन जाने भन्ने हल्ला मात्रै हुँदा ओलीलाई भित्रभित्रै लागिरहेको थियो कि बालेन त झापा 5बाट उठ्दैनन् होला भनेर। हुन त नर्मल्ली एउटा प्रधानमन्त्री बन्न जाने उम्मेदवारले सजिलो ठाउँ र विजय सुनिश्चित हुने ठाउँ नै रोज्छन्, तर बालेन भने अलग मुभ सोच्दै थिए। बालेनलाई हराउनको लागि रविले नै झापा पठाएको भन्ने रिमार्क्स पनि उनले दिइसकेका थिए। ओली पनि यस्तो राजनीतिक चाल चल्न के कम?
रवि बाठो रहेछन्, बालेन अलिक सोझो परेछ।
उनले यति भनेपछि बालेन डराउलान् र फेरि सोच्लान् भन्ने ओलीको त्यो एउटा सफ्ट मुभ पनि थियो। तर मनोनयन दर्ता गर्न बालेन ओलीभन्दा अघि झापा 5 पुगिदिए। त्यसपछि ओली पनि पछि हट्ने कुरै भएन। बालेनको यो ओलीकै क्षेत्रबाट भिड्ने निर्णय कुनै सानो निर्णय होइन र त्यही माथि यो ओली र बालेनको महासङ्ग्रामले बालेन र रासोपालाई पनि देशैभरि चुनावभरि आफ्ना कार्यकर्तालाई एउटा अलग ऊर्जा थपिदिन्छ। यसले एउटा इमोसनल र पार्टीमा डटिरहने रिजन पनि दिन्छ। र त्यही माथि बालेनको पपुल्यारिटी र अन्डरडगवाला पोलिटिकल प्रेजेन्स, जो सिस्टम विरुद्ध लड्दै आएको इमेज उनले सालौँदेखि बनाइरहेका छन्, त्यसलाई यो भिडन्तले अहिलेसम्मकै ठुलो अग्नि परीक्षा जस्तो बनाइदिन्छ। त्यसैले यो महासङ्ग्रामलाई जस्ट एउटा चुनावी क्षेत्रको मत परिणाम मात्र हो भनेर सम्झिनु हाम्रो भुल हुनेछ। यो त एकदमै स्ट्राटेजिक मुभ हो। यो मुभ किन स्ट्राटेजिक छ भनेर हामीले ओली पक्षतिर हेर्नुपर्छ। यदि ओलीले बालेन झापा 5मा आउँदैछन् भनेर लास्ट मिनेटमा अर्को क्षेत्रमा गएको भए ओलीले अर्को क्षेत्रबाट चुनाव त पक्कै जित्थे होलान्, तर बालेनसँग उनी चुनाव नलड्दै हारिसक्थे र यसको प्रत्यक्ष प्रभाव एमालेको देशभरि आउने समानुपातिक मत, इमेज र ब्रान्डमा पर्थ्यो। तर स्टिल यहाँ बालेनले ओलीलाई चेकमेट गरे कि ओलीले बालेनलाई चेकमेट गरे भन्न भने अहिले पनि सकिन्न। त्यो त नतिजाले देखाउने कुरा हो। झापा 5मा उनीहरू बीचको मतान्तरले प्रष्ट बनाइदिन्छ। झापा 5मा ओली मनोनयन दर्ता गर्दा समेत कन्फिडेन्ट देखिन्थे र उनीसँग आफ्नै क्षेत्रमा पुरानै पकड भएकोमा अपर ह्यान्ड पनि थियो उनलाई। तर जब बालेनको झापा 5मा भोलिपल्टबाट जनलहर देखियो र भोलिपल्ट बिहानैबाट बालेनले भेटघाट यस्तो गतिमा बढाए, ओलीमा त्यो कन्फिडेन्स गिरेको प्रष्टै देख्न सकिन्छ। त्यो अझ प्रष्ट कहाँ हुन्छ भने सधैँ अरूलाई होच्याउँदै निचा देखाएर भाषण दिने ओली बालेन विरुद्ध त्यो दिन यसरी ओर्लिए कि उनको पहिलो बोली यहीँ खुस्कियो। पहिलो त उनले बालेनलाई इङ्गित गरेर बालेनलाई ठुटे सिङ लिएर सिङ्गौरी खेल्न आएको र रासोपा भनेको बतासे अन्डा भन्ने संज्ञा दिए, जसले चल्ला दिन सक्दैन भनेर पनि भने।
मेरै ठाउँमा पनि केही ठुटे सिङ लिएर पुगेका छन् सिङ्गौरी खेल्न। मैले धेरै केही भन्नु पर्दैन।
अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट पनि चल्ला निक्लिँदैन।
केपी ओलीले चुनावी माहौलको पहिलो स्पिच नै बालेन र रासोपाको अट्याकमा बोहनी गरिदिए। त्यो पछि रिसेन्टली नै फेरि ओलीले अर्को स्टेटमेन्ट दिए।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ।
दमक एडभान्स्ड र सफा छ भन्दा केही फरक पर्थेन, तर दमक सफा छ भनिरहँदा अर्का ठाउँहरू महोत्तरी धनुषासँग कम्पेयर गर्नु प्रब्लम हो र उनी फ्रेमिङमा चिप्लिए। उनले ती ठाउँका मानिसहरूको चित्त दुखाए नै। त्यही माथि उनको टोन कुनै महोत्तरी र धनुषालाई होच्याउँदै बोलेको जस्तो सुनिन्छ नै। देशमा सबै शीर्ष नेता जस्तै रवि, बालेन, गगन र अधिकांश नेताहरू मधेस क्षेत्रलाई रिजाउने प्रयासमा खटिएका छन्। बालेन त आफै पनि मधेसकै हुँ भनेर नै जनकपुरबाट मैथिलीमै भाषण गरेर ठुलो जनलहर आफूतिर तानेका थिए नै।
आएगो मधेसिया पीएम बने वाला है, ओइला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है, ओइला घंटी में वोट रहे के।
त्यही माथि गगन पनि मधेस आउनुले पनि पहिले जस्तो नभई तराईतिर अहिले नेपाली राजनीतिक अटेन्सन सिफ्ट भएको देख्न सकिन्छ। र यता केपी ओलीले यस्तो भनिरहँदा त्यहाँका मानिसहरू त रुष्ट भए नै, त्यही माथि यो स्टेटमेन्टले उनको सोचाइ पनि प्रष्ट बनाइदिन्छ। ओली झापा 5मा यो भनिरहँदा उनका प्रतिद्वन्द्वी उता सुदूरपश्चिम भ्रमण गरिरहेका छन्। बालेन देश दौडामा थिए, किनकि रासोपालाई देशैभरि प्रत्यक्षमा सिट जति सक्दो जित्न छ भने समानुपातिकमा पनि बालेन भोट बटुल्न अघि बढेका हुन्। अनि उता बालेन सुदूर अब दूर नै भनिरहँदा यता ओली भने झापा 5मै यस्ता स्टेटमेन्ट वा भनौँ ओलीका तुच्छ बोलीहरूले झन् उल्टै उनै बालेनकै प्रमोसन गर्दैछन्। मैले यो किन भनिरहेको छु भने यो लास्ट टाइम बालेन आफै मेयरको चुनाव लड्दा पनि भएको कुरा हो, जब केशव स्थापितले बालेनलाई गर्नु गाली गरे र चुनावी भाषणहरूमा बालेनलाई कहिले होच्याउँदै मधेसे भने, कहिले ठग भने र थुप्रै आलोचना गरे, तब बालेनले हम्बल हुँदै यो भनेका थिए।
उहाँलाई अब केही नपाएपछि कालो चस्मा के गर्ने होइन, त्यस्तो कुराहरू हुँदै हुँदैन। त्यस्तो कुराहरू उहाँले गर्दै हुनुहुन्छ भने हामीले अझ त्यसलाई पोजिटिभली ल्याएछौँ। जस्तै कुनै कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने नै बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या, भनेको त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद।
उनले 70-80 वर्ष माझ केशव बुवा गाली गरेरै नचिन्ने मान्छे माझ पनि मलाई चिनाइदिनु भयो भनेर भनेका थिए। हुन पनि त्यही भयो। मैले यो भिडियोमा 3 वर्ष अगाडि पनि भनेको थिएँ, बालेनले किन जिते भन्दा एउटा कारण थिए केशव स्थापित स्वयं नै हो। त्यसैले केपी ओली फेरि त्यही केशव स्थापित वेमा हिँड्दैछन्। हुन त काठमाडौँको मेयरको चुनाव र झापा 5को प्रतिनिधि सभाको चुनाव पनि ठाउँ र चुनावको नेचर हेरेर धेरै फरक छन्। झापा 5को चुनावले काठमाडौँको मेयरको चुनावको बेलाको अवस्था त्यही कपी हुन्छ भनेर भन्न पनि सकिँदैन र त्यही माथि यही दावा गरेर भन्न सकिन्न कि केपी ओलीका यी स्टेटमेन्ट्सहरूले उनको भोट घटाउँछ भनेर पनि। तर केपी ओली त्यही केशव स्थापित वेमा हिँड्दैछन्। चुनावी क्षेत्रमा यसले प्रत्यक्ष रूपमा असर नगरे पनि बालेनलाई ओलीले इन्सल्ट गर्दा वा अपमान गर्दा त्यसले सोसल मिडिया र देशैभरि सिस्टमसँग लड्ने छवि बनाएका अन्डरडग बालेनकै न्यारेटिभ बलियो हुँदै जान्छ। त्यसैले ओलीका बालेनलाई निचा देखाउने र प्रोभोक गर्ने जस्ता जति पनि स्टेटमेन्ट्सहरू छन् ती बुमराङ इफेक्ट जसरी उल्टै त्यसले ओलीलाई नै झटारो हान्न सक्छन्, किनकि यी दुईजना एकअर्कासँग मात्रै चुनाव लडिरहेका छैनन्, देशैभरिका भविष्यका सम्भावित ठुला पोलिटिकल पार्टीहरूको प्रतिनिधित्व पनि गर्दैछन्। अर्को कारण भनेको सेम त्यही स्पिचको अर्को लाइन हो।
उहाँले खोइ यहाँ गुइठा बाल्न सिकाउनुहुन्छ कि के गर्नुहुन्छ मलाई थाहा छैन।
ओलीको यो रिमार्कले अब भने बालेनलाई निचा देखाउने मात्र होइन, यसले कल्चरल र एउटा पुरै कम्युनिटीलाई नै धक्का पुर्याइदिएको थियो। खास गुइठा भनेको तराईतिर गाईको गोबरलाई परालमा मिसाएर लामा लामा टुक्राहरू बनाइन्छ र घाममा सुकाइन्छ र सुकेपछि ती टुक्राहरूलाई बालेपछि आगोको स्रोतमा बालिन्छ र पकाउन वा तातोको लागि प्रयोग गरिन्छ। हुन त ओलीलाई लाग्दो हो any publicity is good publicity, अर्थात् उनले जस्तो नेगेटिभ बोले पनि इग्नोर हुनु वा बालेनको स्याडोमा पर्नुभन्दा त्यसले उनलाई बालेनको अघि पावरफुल भई उभ्याइदिन्छ र अटेन्सन ओलीले आफैतिर तान्छन् भनेर उनलाई लागेको होला। तर यो सस्तो भिजिबिलिटीको चक्करमा उनले यो गुइठावाला वक्तव्य चाहिँ पब्लिसिटी भन्दा पनि कन्ट्रोभर्सी बनिदियो। ओलीको यो गुइठावाला रिमार्कले झापा 5 मात्रै होइन, पुरै तराईका निम्नवर्गीय जसले ग्यास अफोर्ड गर्न सक्दैनन् उनीहरू सबैलाई धक्का पुर्याइदिएको छ र अन्य भोटर्स पनि यो कुराले आक्रोशित भएका छन् नै। दाउरा, एलपिजी ग्यास वा इन्डक्सन चुलोको सस्तो विकल्प मात्रै होइन गुइठा। सालौंदेखि तराईमा चलिआएको यो प्रचलन सिर्फ इन्धन मात्र होइन, ग्रामीण जीवनको लय, परिवारको साझा अभ्यास, आत्मनिर्भरता र हाम्रो स्थानीय संस्कृतिसँग गहिरो भएर गाँसिएको एक प्रतीक हो भनेर रासोपाले चर्को आवाज उठाउने मौका पनि पायो। ओलीले यो गुइठावाला अभिव्यक्ति दिएको भोलिपल्टै रासोपाकी झापाकी समानुपातिक उम्मेद्वार बिन्दु सिटौला र बालेन पत्नी सबिना काफले झापा 5 को गौरीगञ्जमा पुगेका थिए र बिन्दु सिटौलाले यो गुइठाको कुरालाई ठ्याक्कै मैले अघि भने जस्तै डिफेन्ड पनि गरिन्।
थाहा भएन होला सायद, भोट माग्न यतातिर आइपुग्नु भएको थिएन होला होइन, त्यही भएर यहाँ गुइठा बालिन्छ। यहाँको जनताहरू पनि भुइँ वर्गको हुनुहुन्छ, यहाँ चाहिँ ग्रास लेभलको मान्छेहरू धेरै हुनुहुन्छ।
ओलीको एउटा वाक्यले दुईटा कन्ट्रोभर्सी निकालिदियो एक दिनमै, जसले गर्दा बालेनको त अघि भने जस्तो फ्री प्रमोसन भइहाल्यो नै, त्यही माथि रासोपाले पनि यसलाई फ्री क्याम्पेनिङको मौका पनि पायो। ओली मधेससँग कति नजिक रहेछन् र उनले मधेसका बारेमा के धारणा राख्छन्, के मेन्टालिटी छ उनको भनेर पनि मधेसका मानिसमा मजाले आफै देखाइदिए। त्यसैले एउटा लिडरको कुनै कल्चरल सेन्सिटिभिटीका अगेन्स्टमा रिमार्क्सले भोटर्सलाई डिसरेस्पेक्टेड फिल गराउँछ र यसले विपक्षीलाई फाइदा हुन्छ नै। त्यसको केही दिनपछि ओलीले यो गुइठावाला अभिव्यक्तिलाई क्ल्यारिफाई गर्दै यस्तो भने,
हामी गुइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गुइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो।
गुइठा बाल्नु संस्कृति नभई गरिबी हो भन्ने कुरा पुरै गलत नहुन पनि सक्छ, तर ओलीको फ्रेमिङ अर्थात् प्रस्तुत गर्ने तरिकाले यो सन्देशलाई झन बिगारेर सार्वजनिक धारणामा उल्टै नकारात्मक बनाइदियो। त्यही माथि विडम्बना त के छ भने ओली स्वयंले अघिल्ला चुनावहरूमा ग्यासको पाइप घर घरमा पुर्याउने बाचा पनि गरेका थिए।
अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। त्यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि
त्यस्तो वाचा गरेको र तीन तीन पटक प्रधानमन्त्री भइसकेको मान्छेले आज यसरी बोल्नु आफैमा वाञ्छनीय र विरोधाभासी देखिन्छ। हो, त्यसैले पनि ओलीले आफ्नै खुट्टामा आफैले बन्चरो हान्दैछन्। अर्को कारण भनेको ओलीको अत्याधिक ओभर एक्सपोज हुनु हो। आफूसँग प्रत्यक्ष सम्बन्धित विषयमा त उनी बोल्छन् नै, तर चाहिँदै नचाहिने विषयहरूमा पनि उनी निरन्तर बोलिरहन्छन्। ल ठिकै छ, ओलीले बालेनबारे केही बोल्नु स्वाभाविक नै हो, तर आफूसँग सरोकार नै नहुने विषयमा पनि उनी धेरै बोल्ने गर्छन् वा उनी आफ्नो भनाइको फ्रेमिङ नै त्यही आफ्नो दम्भ र घमण्डी तरिकाले गरिदिन्छन्। जस्तै उनको रिसेन्ट रिमार्क, जब पूर्व राजा ज्ञानेन्द्र शाह झापा आए तब उनले राजाप्रति आफ्नो यस्तो धारणा देखाएका थिए।
उहाँहरूलाई के भयो सर, डेमोक्रेसी, लोकतन्त्र इन्जोय गर्ने, लोकतन्त्रमा व्यवहार गर्ने, लोकतन्त्रमा चुनाव लड्ने कहाँ वञ्चित गरेको छ, कहाँ पाखा लगाएको छ?
यो कुरा नर्मल कोही त्यहाँ हुन्थ्यो भने इग्नोर गर्थ्यो होला वा नर्मल्ली हम्बल तरिकाले शुभकामना दिएर कुरा खतम गर्थ्यो होला, तर त्यहाँ उनले राजालाई चुनाव लड्दा भइहाल्यो नि भनेर भनिदिए। बालेनलाई लाग्ने आरोप छ कि उनी बोल्दैनन् भनेर, तर ओली भने जस्तासुकै प्रश्नको सामना चाहिँ गर्छन् र उत्तर पनि दिन्छन्, तर केही सोच्दै नसोची। यही राप्रपा र राजाको कुरामा उनले बोल्दा उनले केही नयाँ भनेका होइनन्। उनकै पार्टीका जननेता मदन भण्डारीले पनि राजा वीरेन्द्रलाई पहिल्यै भनेको कुरा हो यो, राजा चुनाव लड्न आउनुहोस्। तर ओलीको फ्रेमिङ एकदम इगो ड्रिभन थियो र यसलाई पनि उनले आफ्नै खुट्टामा बन्चरो हानेको भन्छु, किनकि यसको काउन्टर न्यारेटिभमा अप्पर ह्यान्ड रासोपा वा बालेनले नै पाउँछन्। ओलीको ठिक उल्टो बालेन भने बोल्नमा कम बोल्छन् र एकदमै सेलेक्टिभ, इन्टरभ्युज त जिरो नै, पब्लिक स्पिच भनेको एउटा दुईटा। लास्ट टाइम उनी माघे सङ्क्रान्तिमा एउटा इभेन्टमा र जनकपुरमा मैथिली भाषामै बोलेका थिए, त्यो पनि 5-10 मिनट। अनि रिसेन्टली सुकुम्बासी र प्रदेशको बारेमा उनका लोकलसँगका इन्टरेक्सन पनि आएका थिए, जुन अहिलेसम्म त उनलाई त्यस्तो बोल्न पर्ने जरुरत पनि छैन, तर अब भने उनलाई बोल्नुपर्ने हुन्छ, भाषण गर्नुपर्ने हुन्छ, इन्टरभ्युज पब्लिक डिबेट्समा जानुपर्ने अवस्था आउँदा उनी के गर्छन् होला? भोट हाल्ने एक्चुअल झापा 5 का जनताले ओलीको विरुद्धमा उभिएका बालेन शाहको त्यो मौनतालाई स्वीकार गर्लान् त? यहाँ बालेनको साइलेन्स पावर भनिँदैछ अहिले, तर भोलि यसले अर्कै मोड लिन सक्छ, किनकि यो त बल्ल ट्रेलर हो, पिक्चर त अझै बाँकी नै छ।
सो रिसेन्टली पनि भावी प्रधानमन्त्रीका लागि सारिएका तीन उम्मेद्वार रास्वपाबाट बालेन, एमालेबाट ओली र कङ्ग्रेसबाट गगनलाई एउटै मञ्चबाट पब्लिक डिबेट गर्ने भनेर पनि चर्चामा आइरहेको थियो। यसमा उत्तर दिँदै ओलीले स्ट्याटस नै लेखेर म डिबेटलाई रेडी छु भनेर भनेका थिए। तर नाम नलिए पनि ओलीले आगो लाउने भन्ने संज्ञा दिँदै त्यहाँ भनेका पनि थिए। त्यो स्वतः उनले बालेनलाई नै उनले इङ्गित गरी भनेका थिए। बालेन पनि के कम, उनले ओलीको त्यही पोस्टको कमेन्टमा ओलीसँग डिबेटमा बस्ने कुरालाई सोझै नकार दिए र उनले ओलीलाई हत्याराको संज्ञा पनि दिएका थिए। तर बालेनले ओलीसँग डिबेट गर्दिन भनेका हुन् कि कहिले डिबेट नै गर्दिन भनेका हुन्, त्यो चाहिँ क्लियर छैन। हो, यही क्ल्यारिटी नहुनुले बालेनले मिडिया अभोइड गरेको र प्रश्नसँग फेस गर्न नसकेको ट्याग त्यसपछि पाइहाले। बालेन त्यस्तो प्रश्नै फेस गर्न नसक्ने हुन् जस्तो चाहिँ लाग्दैन। उनले पहिलेको स्थानीय तहको चुनाव यही मिडिया प्रेजेन्स र मेजरली एउटा टिभी सोको मेयरल क्यान्डिडेटको डिबेटबाटै जनताको मन जितेको भनेर पनि भन्दा फरक पर्दैन। काठमाडौँ मेयरको चुनावमा बालेनको यही डिबेटको यो पार्ट इनफ थियो बालेनको त्यो कन्फिडेन्स र प्रेजेन्स देखाउनको लागि। तर उनी मेयर भइसकेपछि आजसम्म कम्युनिकेसनमा उनी बारम्बार चुकिरहेका छन्। वेल, यो कुरा अहिलेको चुनावमा बालेनको खिलाफमा जान सक्छ वा भनौँ उनको यसरी ओपन भएर जनता नरिजाउने हो भने पनि बालेनलाई यसले असर गर्न सक्छ। कारण जे भए पनि जसरी इन्टरनेटमा उनी रिसाएको क्लिप्स, माला फालेको, डिफेन्डर सवारी वा अन्य भिडियोजहरू देखिन्छन्, त्यसको उनले क्ल्यारिफिकेसन दिँदै गएनन् भने पनि जनतामा उनीप्रति नराम्रो इमेज बस्दै जान सक्नेछ। तर पनि उनी धेरै थोरै सुकुम्बासी र प्रदेश संरचनाको बारेमा रिसेन्टली बोलेका थिए। पब्लिकमा हुँदा क्यामेरा देखेर हो वा उनी उत्तरदायी नै भएका हुन्, एउटा पोलिटिसियनले आफ्ना भोटर्सका सवालका जवाफहरू दिनु नै उचित हुन्छ। जुनै पनि भावी प्रधानमन्त्री देश परिवर्तन गर्ने leader, public accountability, national communication र प्रश्नका सामना गर्न सक्ने खालको होस् भन्ने सबै जनताले चाहनु नै पर्छ र चाहन्छन् पनि। मौनताले चुनाव जित्न सके पनि संसदीय प्रणालीको मुख्य धरोहर भनेको जनता र प्रतिपक्षका आलोचनाहरूको उत्तरदायित्व पनि हो। बालेनले गाडी चढेकोमा मलाई कुनै आपत्ति छैन, उनका पनि साथी होलान्, उनको आफ्नै नेटवर्क होला, त्यो स्वाभाविक कुरा हो, त्यसले मात्रै ठुलो अर्थ राख्दैन। तर त्यो सामान्य भुइँ मान्छे जसले बालेनलाई भोलि देशमा गरिबी घटाउने आशामा हेरेको छ, जसले सोचेको छ रोजगारीका लागि छोराछोरी विदेश पठाउनु नपरोस्, दुई छाक खाना आफ्नै परिवारसँग यही देशमै जुटाउन सकियोस्, त्यो मान्छेको मनमा चाहिँ एउटा जिज्ञासा उठ्छ। बालेन पनि अन्ततः पुरानै नेता जस्तै व्यापारीकै पछि लाग्ने त होइनन्। यहीँबाट विभाजनको अनुभूति पनि सुरु हुन्छ। यदि बालेनले खुल्ला रूपमा यो गाडी मेरो होइन, फलानुको हो, यसकारण म चढेको हुँ भनेर स्पष्टीकरण मात्र दिएको भए झन् राम्रो हुन्थ्यो। जनतामा उठेको शङ्का वा भनौँ सानो दाग त्यही बेला मेटिन्थ्यो। त्यसैले पारदर्शिता नै विश्वासको आधार हो। तर अन्धभक्तहरू जस्तै पछ्याउनेहरूका लागि उनले जे गरे पनि ठिक ठहरिन थालिसकेको छ र यो प्रवृत्ति चाहिँ राम्रो सङ्केत होइन। नेताभन्दा माथि सत्य हुनुपर्छ, आलोचनाभन्दा माथि कोही हुनु हुँदैन। अनि यो कुरा इम्प्याक्टफुल वा इन्फ्लुएन्सियल मानिस सबैलाई लागू हुन्छ। कसले कहाँ, किन र कस्तो सन्दर्भमा बोलेको हो भन्ने कुराले असाध्यै धेरै अर्थ राख्छ। शब्द आफैमा खाली हुँदैनन्। शब्दहरू सन्दर्भ, हैसियत र प्रभाव बोकेर आउँछन्। जस्तै देशको कुनै कुनाबाट एउटा सामान्य मान्छेले चिया पसलमा बसेर सिंहदरबार जलाउँछु भन्यो भने त्यसको प्रभाव सीमित हुन सक्छ। तर त्यही वाक्य बालेन जस्तो सार्वजनिक हैसियत भएको व्यक्तिले भन्यो भने त्यसको असर, अर्थ र परिणाम बिल्कुलै फरक हुन्छ र त्यो प्रभाव परेको पनि थियो। बालेन आफैले पनि सायद स्वीकार्छन् होला, उनको त्यो अभिव्यक्तिले वास्तविक सिंहदरबारमा आगलागी हुँदा केही मानिसले उनीमाथि नै नैतिक आक्रमण गर्ने आधार बनेको थियो। शब्द कहिलेकाहीँ आफ्नै छाया बनेर फर्किन्छन्। आज बालेन अन्डरडग, सिस्टम विरुद्ध लडेको पात्रको रूपमा देखिँदा आक्रामक शैली मिल्दोजुल्दो लाग्न सक्छ। तर भोलि जब उनी संस्थागत जिम्मेवारी र नेतृत्वको केन्द्रमा उभिन्छन्, त्यही शैलीमा प्रस्तुत हुँदा कस्तो रूप लिन्छ होला? यसले हामी सबैलाई झन गहिरो रूपमा प्रभाव पार्छ। अन्तर्राष्ट्रिय कूटनीति, दीर्घकालीन योजना, सार्वजनिक नीति, सांस्कृतिक संवेदनशीलता, यी सबै क्षेत्रमा प्रत्येक शब्दको वजन हुन्छ। नेतृत्व भनेको केवल भावना बोल्नु होइन, भावना व्यवस्थापन गर्नु पनि हो। प्रभावशाली व्यक्तिको हरेक शब्द साधारण जनताको मनोविज्ञान, अपेक्षा र आचरणमा प्रतिबिम्बित हुन्छ। त्यसैले हैसियत जति ठुलो हुन्छ, शब्द त्यति जिम्मेवार हुनुपर्छ। खैर, ओली भर्सेस बालेनको यो महाभिडन्तले कस्तो रूप लिन्छ भन्ने कुरा त अब हरेक दिनका गतिविधिहरूले देखाउँदै जानेछन्। सामाजिक सञ्जालमा कसले बढी लाइक बटुल्छ भन्ने आधारमा मात्रै चुनावी मत निर्धारण हुँदैन र यो निर्विवाद सत्य हो।
मतपेटिका नखुलेसम्म माहौलको भरमा कसैलाई विजयी घोषणा गर्न मिल्दैन। झापा 5 जस्तो क्षेत्रमा जहाँ ओली जस्तो स्थापित राजनीतिक व्यक्तित्व र बालेन जस्तो उदयमान वैकल्पिक अनुहार आम्ने सामने उभिएका छन्, समीकरण झन जटिल बन्छ। त्यसैले अहिले नै कसले जित्छ भनेर ठोकुवा गर्ने अवस्था नै छैन। ओलीको सङ्गठित राजनीतिक संरचना, दशकौं पुरानो मतदाता आधार र लामो अनुभव, यी पक्षहरूले ओलीलाई बल दिन सक्छ। अर्कोतर्फ बालेनको लोकप्रियता, वैकल्पिक राजनीतिप्रति बढ्दो आकर्षण र युवा पुस्तामा देखिएको ऊर्जा, यी तत्त्वहरूले बालेनलाई पनि स्पष्ट अवसर दिएको छ। अझै 20-25 दिन बाँकी छन् भने यस अवधिमा सानो घटना, एउटा सशक्त भाषण, रणनीतिक गठबन्धन वा कुनै विवादले पनि चुनावी परिणाममा ठुलो मोड ल्याउन सक्छ। चुनाव अन्ततः भावनाको मात्र खेल होइन, सङ्गठन, रणनीति, सन्देश र अन्तिम दिनसम्मको व्यवस्थापनको पनि परीक्षा हो। त्यसैले अहिलेको निष्कर्ष एउटै हुन सक्छ, प्रतिस्पर्धा खुला छ, परिणाम अनिश्चित छ र निर्णय मतदाताकै हातमा छ।